नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। हट एयर बलुनको सक्सेसफुल ट्रायलसँगै सिक्किम रुरल टुरिज्म मिट 2025 को दोस्रो दिन आज सुरु भएको छ भने आजको यो दिन विशेष गरी हट एयर बलुन तपाईँलाई बताएअनुसार यसको सक्सेसफुल ट्रायल भएको छ र टुरिज्म डिपार्टमेन्टले बताएअनुसार यो जो ट्रायल भएको छ यस पश्चात यहाँको लोकल जो इन्थुजियास्टहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेन गरेर यसलाई पनि यहाँ एउटा व्यवसायको रूपमा खडा गर्ने प्रयास गरिने उहाँले बताउनु भएको छ भने आजको यो second day Sikkim rural tourism मिटको second डेमा साइक्लिङसँगै प्याराग्लाइडिङ जस्तो एक्टिभिटिजहरू भएको छ र विशेष गरी आज हेर्नुपर्ने के कुरा छ भने आज विशेष गरी कन्भेन्सन भइरहेको छ जसमा विशेष गरी टुरिज्ममा लागि परेका बिजनेस स्टेक होल्डर्सहरूको आज कन्भेन्सन भइरहेको छ भने यस विषय पनि तपाईँहरूलाई हामी रिपोर्ट ल्याउने नै छौँ र सिक्किम रुरल टुरिज्म मिटको यो दोस्रो दिन आज उत्तरेमा फेरि समापन भइरहेको छ र आजको मुख्य अतिथि हुनुहुन्छ टुरिज्म डिपार्टमेन्टका मिनिस्टर टिटी भुटिया हुनुहुन्छ भने र अन्य विधायकगणहरूको पनि आज उपस्थिति रहनेछ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको विशेष रिपोर्ट।
नमस्कार। विशेष गरेर जुन तपाईँले अहिले सोध्नुभयो है, यो विषयलाई म के भन्न चाहन्छु भने अब के छ भने हाम्रो सिक्किमको मेन इन्डस्ट्री है, गरी खाने बाँडै भनौँ न होइन, गरी खाने भाँडा भनेको नै टुरिज्म छ र त्यसले गर्दा हामीले जति सक्दो हाम्रो जुन चाहिँ सिक्किमको प्राकृतिक सौन्दर्य छ, त्यहाँदेखि तपाईँको यो हाम्रो जुन चाहिँ म्याग्निफिसेन्ट है, हाम्रो जुन चाहिँ गार्जियन डेटी माउन्ट कञ्चनजङ्घादेखि लिएर अन्य जति पनि अरू ब्युटिफुल पिक्सहरू छ, यो सबै कुरा हाम्रो सिक्किमको अब धन सम्पत्ति है, जुन अब त्यसै पनि अब उहिलेदेखि नै भन्ने गर्छौँ कि हामीले सिक्किमको धन हरियाली वन भनेर, यो सबै हाम्रो हुँदा हुँदा है, त्यसले गर्दाखेरि हामीले एउटा गरी खाने बाँडो चाहिँ के छ भने हाम्रो सिक्किमको चाहिँ अब टुरिज्म इन्डस्ट्रीमै हामीले फोकस गर्नुपर्ने हुन्छ। र टुरिज्म इन्डस्ट्रीमा विशेष गरेर अब अलिकति हाम्रो गाउँ बस्तीको अझै पनि हाम्रो जुन कल्चर हेरिटेज जति पनि रीतिथिति संस्कृतिहरू भयो, खानपान खानपिन भयो, हाम्रो ट्रेडिसनल घरहरू, यो सबै गाउँ बस्तीमा छ। र त्यसले गर्दाखेरि अब अलिकति यो गाउँहरूलाई एक्सपोजर गऱ्यो भने यहाँको कतिवटा अब हामीले एउटा होमस्टेको कन्सेप्ट उहाँलाई एवेर गराउन सक्छौँ र टुरिस्ट लिएर यसरी गाउँ बस्तीतिर राखिवरिकन हामीले गाउँ बस्तीमा पनि यो टुरिज्म मजाले सुचारू रूपले गर्न सक्छौँ र टुरिस्ट आउनु थालेपछि एउटा गाउँको एउटा आर्थिक अवस्था सुध्रिएर जाने भन्ने त्यो पनि छ। र त्यसले गर्दाखेरि जति पनि हाम्रो गाउँमा प्रडक्ट हुन्छ, के हुन्छ, कसो हुन्छ, यो सबै कुरा पनि त्यो इत्यादि सबै त्यहाँ काममा आउनु थाल्यो र टुरिस्टले कन्ज्युम गर्नु थाल्यो पनि त्यहाँ एकदमै गाउँले आमा बाउले एकदमै हाम्रो जति पनि अनइम्प्लोइड भाइ बहिनीहरूले एकदमै त्यहाँ एडभान्टेजेसहरू लिएर उहाँहरूको एकदम आर्थिक अवस्थामा एकदम सुधार आउनु सक्छ कि भन्ने जुन एउटा हामीले सोच विचारले गर्दाखेरि है, यो यसपालि जुन अब एउटा सिक्किमको विशेष गरेर अब सिक्किम सरकार हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूको उहाँको एउटा महान सोच एउटा विचारले गर्दा नै जति पनि हाम्रो सिक्किमको अनइम्प्लोइड भाइ बहिनीहरू छ उहाँलाई एउटा केही व्यवसाय है, विशेष गरेर अब टुरिज्म क्षेत्रमा उहाँलाई इङ्गेज गरौँ, उहाँ त्यसले गर्दाखेरि गरी खाने बनाऊ भनेर एउटा प्रोग्राम हामीले सिक्किम इन्सपायर्स भनेर एउटा प्रोग्राम लन्च गरेको छौँ। यो अन्तर्गत हामीले थुप्रै प्रकारको हामीले एक्टिभिटीहरू गर्दैछौँ जहाँ चाहिँ हाम्रो जति पनि अनइम्प्लोइड भाइ बहिनीहरू छ उहाँलाई एकदमै उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्ने र उहाँहरूको जुन चाहिँ स्किल डेभलपमेन्ट स्किल छ त्यसलाई डेभलपमेन्ट गराउने र त्यो क्षेत्रमा जुन जुन हिसाबको उहाँले अब थुप्रै मोटामोटी हामीले अहिले टुरिज्म एउटा सिक्किम इन्सपायर्स प्रोग्राममा एउटा नोडल डिपार्टमेन्टै छौँ र यसमा हामीले मोटामोटी 19-20 वटा जस्तो एक्टिभिटीमा हामीले यो तालिमहरू विभिन्न स्किल डेभलपमेन्ट गराउने, त्यहाँदेखि उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्ने कामहरू गर्दैछौँ। र त्यसले गर्दाखेरि अब एउटा आज त्यही सन्दर्भमा हामीले एउटा उत्तरेमा विशेष गरेर मानेबुङ देन्ताम समष्टिमा हामीले एउटा यो बेल्टलाई जहाँ चाहिँ हाम्रो नेपाल बोर्डर पनि नजिक छौँ, जहाँ चाहिँ हामीले यो फ्युचरमा गयो भने यहाँदेखि नेपाल करिडोर है, जहाँ चाहिँ हामीले यो क्रस बोर्डर कतिवटा ट्रेड पनि गर्न सक्ने र यहाँ टुरिज्म पनि गर्न सक्ने र यो अल्टरनेटिभ हाइवे गऱ्यो भने थुप्रै इन्टरनेसनल बोर्डरसँग हामीले इन्टरनेसनल कन्ट्रिजहरूसँग पनि टच हुने त्यो खालको सोच विचार लिएर यो विशेष गरेर मानेबुङ देन्ताममा थुप्रै होमस्टेजहरू हुनका कारणले गर्दाखेरि र यहाँ कतिवटा टुरिज्म एमिनिटिजहरू इन्फ्रास्ट्रक्चरहरू निकै राम्रो आएको कारणले गर्दाखेरि यो जग्गामा पनि है, जहाँ चाहिँ अलिकति हाम्रो अब पश्चिम गेजिङ जिल्लाको अलिकति सुदूर अब के क्षेत्र नै भनौँ, त्यसले गर्दाखेरि अब यस्तो जग्गातिर हामीले यो खालको अब रुरल टुरिज्म मिट गऱ्यो भने, विशेष गरेर यो मिटमा हामीले मोटामोटी जति पनि हाम्रा बाहिरका है जति पनि स्टेटबाट हामीले ब्लगर्सहरू भयो, इन्फ्लुएन्सर्सहरू भयो, मिडिया ठुल्ठुला मिडिया पब्लिसिटी हाउसबाट पनि हामीले इन्भाइट गरेको छौँ। र त्यसले गर्दाखेरि हामीले यो जग्गालाई मात्र नभएर जति पनि सिक्किमको हाम्रो जुन चाहिँ नेचुरल ब्युटीलाई अलिकति हामीले पब्लिसिटी गर्ने र त्यसले गर्दाखेरि यो यसको एडभान्टेजले गर्दाखेरि हामीले एकदमै टुरिज्म हामीले प्रमोट गरेर थुप्रै अझै पनि अब जुन हाम्रो तादादले हाम्रो टुरिस्ट आउँदैछ त्योभन्दा पनि बढी गराउने हाम्रो एउटा लक्ष्य राखेर हामी अगाडि सरेको छौँ।
सर, आजको बारेमा भनिदिनुहोस् न, किनभने हिजो बन्जी जम्पिङको ट्रायल भएको थियो भने आज हट एयर बलुन सँगसँगै प्याराग्लाइडिङ पनि भइरहेको छ।
हजुर हजुर
So we are at the second day.
हजुर हजुर
आजको बारेमा भनिदिनुहोस् न, यो जुन हट एयर बलुन।
हजुर, यसमा के भन्न चाहन्छु भने विशेष गरेर टुरिज्म भन्ने नै है अलिकति हामीले ह्यापनिङ राख्यो भने है, यो सबै एक्टिभिटिज गऱ्यो भने त्यो अब जुन चाहिँ एडभेन्चर टुरिज्ममा सबैभन्दा अझै एउटा इन्ट्रेस्टिङ, एउटा अलिकति एडभेन्चरस छ मलाई यो म आफै स्वयं पनि अहिले तपाईँले सायदै देख्यो होला, यो मैले एक्सपिरियन्स गरेँ। यो हट एयर ब्यालुन चाहिँ अझै इन्ट्रेस्टिङ रहेछ, जहाँ चाहिँ हामीले सर्टन लेभलसम्म गएर त्यो एरिया पेरिफेरीमा कति के छ कसो छ साइट सिङ पनि गर्न सक्ने है। हिजो विशेष गरेर हाम्रो यी मानेबुङ देन्तामका माननीय क्षेत्र विधायक महोदयले जुन सिङसोर ब्रिज एउटा सेकेन्ड एसियाको सेकेन्ड लार्जेस्ट हाइएस्ट ब्रिजमा उहाँले एउटा बन्जी जम्पिङको एउटा श्री गणेश गर्नुभयो है। त्यहाँ अब अहिले मैले उहाँ बन्जी एक्सपर्टहरूसँगै भेटेर उहाँसँग अलिकति के कुराहरू सोद्धाखेरि उहाँले भन्यो यो चाहिँ फर्स्ट अफ इट्स काइन्ड है, जहाँ चाहिँ अब अलिकति एउटा नेचुरल ब्युटीले सराउन्ड गरेको एउटा ब्रिज, जहाँ चाहिँ एकदमै खोलादेखि माथि धेरै माथि अल्गो हाइटमा भएको र चारैपट्टि भ्याली भएको है, मुनिपट्टि खोला कुद्दै गरेको यस्तो खालको लोकेसन सायदै जहीँ तहीँ हामीले पाउँदैन र त्यसले गर्दाखेरि ब्रिजबाट बन्जी जम्पिङ गर्ने एउटा फर्स्ट टाइम भएको हो र यो एकदमै राम्रो तपाईँले पहल सुरु गर्नुभएको छ। यसले फ्युचरमा थुप्रै एडभान्टेजहरू लिन्छ भन्ने है कुरा छ र त्यसले गर्दाखेरि अहिले साथसाथमा हामीले अहिले भर्खर सोपाखाको माथि डाँडाबाट हामीले प्याराग्लाइडिङ पनि है गरेको छौँ र यो फ्युचरमा हामीले ट्राई गर्दैछौँ यो सबैको एक्टिभिटीहरू यहाँ कतिको सक्सेसफुल हुन्छ भन्ने कुरा लिएर हामीले अगाडि ट्राई गर्दैछौँ र यो एकदमै अहिले भर्खर हामीले यो सबै कुरा बुझ्दाखेरि यो सबै कुरा एकदम यहाँ सम्भव रहेछ र यो कुराहरूले एकदम फ्युचरमा टुरिज्ममा बहुतै यो एरियामा टुरिस्ट बुम हुन्छ भन्ने पनि हामीले एकदम विश्वास लाग्यो।
सो B2B पनि भइरहेको छ है, मिटिङ्सहरू पनि भइरहेको छ। सो नेसनल लेभलबाट टुरिस्ट एट्र्याक्ट गर्नुको लागि what's the road map ahead, sir?
हजुर हजुर, अब यही हो जुन चाहिँ हाम्रो एम्स एन्ड अब्जेक्ट नै जुन चाहिँ अब सिक्किम इन्सपायर्स जुन प्रोग्राम अघि मैले तपाईँलाई भनिहालेँ, यो विषय लिएर अब सक्दोभन्दा सक्दो जति पनि अहिले हाम्रो गाउँ बस्तीदेखि मात्रै नभएर जति पनि सिक्किमको हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरू छ, यहाँहरूलाई एकदमै आफ्नो क्षमतालाई अगाडि सारी मतलब बढाइओरिकन यो टुरिज्म फिल्डमा गरेर खानु सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा लिएर है। र त्यसले गर्दाखेरि जति पनि हाम्रो यहाँ सिक्किममा भएको जति पनि हाम्रो लोकल स्ट्याक होल्डर्सहरू छ है, जस्तै ट्राभल एजेन्टदेखि लिएर होटेलर्सहरू भयो, त्यहाँदेखि होमस्टे ओनर्सदेखि लिएर जो जति पनि अब यो ट्र्याकर्सहरू भयो, टुर गाइडहरू भयो, तपाईँको कल्चरल टुर गाइडहरू छ, बन्जी मास्टर्सहरू पनि छ, हामीले उहाँहरूको जति पनि बर्ड वाचर्सहरू छ, तपाईँको बटरफ्लाई वाचर्सहरू पनि छ, यहाँहरूलाई अब यो सबै अब नेसनल लेभलको जति पनि हाम्रो आज जुन डेलिगेट्सहरू आउनुभएको छ उहाँहरूसँग इन्टरेक्ट गरिवरिकन B2B meeting चाहिँ एकदमै फाइदाजनक हुँदो रहेछ भन्ने हामीले कतिवटा मैले एक्सपिरियन्स गरेको, कतिवटा इन्टरनेसनल टिटिएफहरू है, आइटिएफ, डब्लुटिएफहरू हामीले एटेन्ड गर्दाखेरि चाल पाएको यो B2B मिटिङले थुप्रै फाइदा पुऱ्याउँछ र त्यसले गर्दा एकदम क्लोज, एकदम नजिकमा वान बाई वान है पर्सनल टच दिएर इन्टरेक्सन हुँदाखेरि है आफ्नो जग्गालाई आफ्नो ठाउँलाई एकदमै मार्केट गर्न सक्ने रहेछ र त्यसले गर्दाखेरि B2B meeting पनि राखेको कारण चाहिँ एकदमै यो फ्युचरमा यो जुन चाहिँ पहलहरूले चाहिँ सिक्किममा टुरिस्टको तादाद अझै है यसले अब मल्टिपल अझै केटीमा यसलाई एकदम मल्टिप्लाई भएर जाओस् भन्ने खालको हामीले त्यो सोच विचार लिएर यो सबै एक्टिभिटिजहरू गरेको हो।
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।